नमस्कार दर्शकवृन्द, आज म तपाईलाई नेपालको कृषि क्षेत्रमा भइरहेको ठूलो परिवर्तनको बारेमा बताउन चाहन्छु। के तपाईले कहिले सोच्नु भएको छ कि हाम्रो परम्परागत धान रोपाइँ अब रोबोटले गर्न सक्छ? हो, तपाईले सही सुन्नुभयो। नेपालमा अब प्रविधि र कृषि एकै ठाउँमा मिल्दैछन्। हालै नेपालका केही युवा इन्जिनियरहरूले धान रोप्ने रोबोट बनाएका छन्। यो रोबोटले मानिसले गर्ने ठिक यस्तै काम गर्न सक्छ, जसले धानको बिरुवा लगाउन, पानीको मात्रा नियन्त्रण गर्न र खरपतन हटाउन सक्छ। यो प्रविधि नेपालका किसानहरूका लागि एउटा ठूलो उपहार हो, किनभने यसले मेहनत र समय बचाउन मद्दत गर्दछ। के तपाईलाई थाहा छ कि नेपालमा धान रोपाइँ परम्परागत रूपमा असार महिनामा गरिन्छ र यो काम धेरै मेहनत माग्ने हुन्छ? तर यो रोबोटले यसलाई सजिलो बनाउँदैछ। यसले न केवल किसानहरूको बोझ कम गर्छ, बरु उत्पादन पनि बढाउँछ। यो रोबोट कसरी काम गर्छ भनेर हेर्नुहोस्। यसमा एआई प्रविधि प्रयोग गरिएको छ, जसले यसलाई माटोको गुणस्तर, पानीको मात्रा र बिरुवाको स्वास्थ्य जाँच गर्न मद्दत गर्छ। यसले किसानहरूलाई वास्तविक समयमा जानकारी दिन्छ र फसल उत्पादनलाई अझ प्रभावकारी बनाउँछ। तर के यसले किसानहरूको रोजगारी हराउँछ? होइन, यो प्रविधि किसानहरूलाई नयाँ सिप सिकाउने र उनीहरूलाई अझै उन्नत बनाउने मौका दिन्छ। यसले कृषि क्षेत्रलाई अझै आधुनिक र लाभदायक बनाउँदैछ। तपाईँको विचार के छ? के तपाईँ पनि यस्तै प्रविधि आफ्नो गाउँमा देख्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तल कमेन्ट गर्न नभुल्नुहोला र यो भिडियोलाई आफ्नो साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।